नमस्ते and welcome back to new video. म दिपेश भट्ट। आज हामी इलेक्ट्रिकल इन्जिनियरिङको नोडल एनालाइसिसको न्युमेरिकल गर्न गइरहेका छौँ। योभन्दा पहिला हाम्रो च्यानलमा मेस एनालाइसिसको न्युमेरिकल अलरेडी अपलोड गरिसकेका छौँ, त्यो हेर्नुभएको छैन भने चाहिँ च्यानलमा गएर प्लेलिस्टमा हेर्नुहोला। अनि इलेक्ट्रिकल इन्जिनियरिङमा हामी आज नोडल एनालाइसिस अथवा जसलाई हामी नोड भोल्टेज मेथड पनि भन्छौँ, यसको न्युमेरिकल गर्न गइरहेका छौँ। धेरै नै सजिलो छ। त्योभन्दा पहिला हामी यसको जति सबै एउटा केसहरू हेर्छौँ। यसको केसहरू हुने भनेको चाहिँ नोडल एनालाइसिसमा हामीले गर्नुपर्ने भनेको एउटा चाहिँ एप्लिकेसन अफ केसिएल हो। किर्चफ्स करेन्ट ल चाहिँ हामीले यहाँ एप्लाई गर्नुपर्ने हुन्छ क्यालकुलेसन गर्नुको लागि। अनि उता हामीले के गर्ने, एउटा जङ्सन अथवा पोइन्ट लिनुपर्ने हुन्छ जहाँबाट एटलिस्ट तिनवटा सर्किट कनेक्ट हुनु पऱ्यो है। त्यस्तो जङ्सन जहाँ चाहिँ तिनवटा सर्किट कनेक्ट हुनु पऱ्यो। जस्तै हेर्नु त, अब एउटा सर्किट यहाँ छ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, चारवटा छ भने चाहिँ यो लिन पाएँ है। त्यस्तै एउटा दुईवटा तिनवटा छ भने यो पनि लिन पाएँ, एउटा दुईवटा तिनवटा चारवटा छ भने चाहिँ यो पनि लिन पाएँ। तर यो हेर्नु त, यो लिन पाएँ त पाएन, किनभने चाहिँ यहाँबाट दुईवटा मात्र छ है। यो दुईवटा पनि छ, दुईवटा छ कि एउटा छ, एकछिनमा म भन्छु सबै कुरा। यो चाहिँ लिन पाएन है। त्यस्तै गरी यो पनि लिन पाएन। अब यो त लिन पाएँ, तर हामीले एउटालाई अर्थिङ गर्नुपर्ने हुन्छ। यसको कुरा म एकछिनमा गर्छु। त्योभन्दा पहिला हामी केसको कुरा गर्छौँ। हामीसँग यहाँ दुईवटा मात्र केस रहेको छ। फर्स्ट केस भनेको circuit containing only current source है। Circuit containing only current source, जुन आजको हाम्रो यही न्युमेरिकल हामी गर्न गइरहेका छौँ। यस्तो बेला के गर्ने, direct write KCL for each non reference node and solve obtain equations भन्छ। तिनवटा इक्वेसन आउँछ हाम्रो। अब जतिवटा नोड छ त्यत्तिकै इक्वेसन आउँछ, त्यहाँबाट हामी सबै सल्भ गरिदिने। त्यस्तै गऱ्यो भने त अर्को केस टू रहेको छ। केस टू भनेको circuit containing voltage source in addition to current source है। सर्किटमा करेन्ट सोर्स त छ, सँगसँगै भोल्टेज सोर्स पनि आइदियो भनेपछि के गर्ने, भोल्टेज सोर्सलाई करेन्टमा चेन्ज गर्ने। हामी मेसमा के गर्थ्यौँ, करेन्ट भोल्टेज सोर्स थियो, करेन्ट आइदियो भने करेन्टले भोल्टेजमा चेन्ज गर्थ्यो। यसमा हामी भोल्टेजलाई करेन्टमा चेन्ज गर्छौँ। यसको पनि फेरि दुईवटा केस छ, voltage source transformable into current source है। अब भोल्टेज सोर्सलाई ट्रान्सफर्म गर्न सकिन्छ भने चाहिँ चेन्ज गरिदिने, होइन भोल्टेज सोर्स ट्रान्सफर्मेबल छैन भनेपछि के गर्ने त, एउटा रिफरेन्स नोड के अरे भोल्टेज सोर्स रिफरेन्स नोड भएकोवाला हेर्ने एउटा यस्तो टाइपको आउँछ, अनि एउटा चाहिँ नन इन्भल्भिङ रिफरेन्स नोड चाहिँ यत्तिकै हाम्रो टोटल एउटा यो भनेपछि दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा है। यसमा हामी चार पाँचवटा न्युमेरिकल मात्र गर्छौँ, योभन्दा बढी छैन। ढिला नगरिकन हामी यसको सोल्युसनतिर जान्छौँ है। ल हेर्नु त, अब नोडल एनालाइसिसमा हामी के गर्छौँ, सबभन्दा पहिला circuit containing only current source. यसमा हेर्नु त, करेन्ट सोर्स मात्र छ भनेपछि कुनै पनि प्रब्लम आएन है। करेन्ट सोर्स मात्र छ भनेपछि कुनै पनि प्रब्लम आएन, डाइरेक्ट हामी के गर्न सक्छौँ, किर्चफ्स करेन्ट ल युज गर्न सक्छौँ। तपाईँले यो क्वेसन यसरी आउन सक्छ, युजिङ नोडल एनालाइसिस मेथड अथवा node voltage method determine the current through each branch of the circuit given below भनेर यसरी आउन सक्छ। अनि यो सर्किट दिएको हुनसक्छ। अब एउटा हामीले के गर्ने, सबभन्दा पहिला त जङ्सन अथवा पोइन्ट लिने, मैले भर्खर भनेको है, कुनै जङ्सन अथवा एउटा पोइन्ट लिने जहाँबाट तिन अथवा तिनभन्दा बढी सर्किटहरू चाहिँ मस्ट बी कनेक्टेड है। अब हेर्नु त, सबभन्दा पहिला मैले लिन पाएँ है, यो लिन पाएँ, किनभने यसमा त हेर्नु त हामीले मिनिमम तिनवटा चाहियो, म्याक्सिमम जतिसुकै पनि हुन्छ। यसमा त तिनवटा छ, एउटा अझ भएको भए, एउटा अझ भएको भए नि हुन्थ्यो, यो नभएको भए नि हाम्रो तिनवटा कनेक्टेड थियो। यो लिन पाएँ, एउटा लिन पाएँ, यसलाई म के भन्छु, एउटा नोड अथवा एउटा जङ्सन भन्छु, यसलाई म के भनिदिन्छु त V1 भनिदिन्छु है, एउटा जङ्सन भयो। त्यस्तै अब यो पनि लिन पाएँ है मैले, किनभने यहाँबाट पनि मिनिमम तिनवटा हो, तिनवटा चाहिँ यहाँबाट कनेक्टेड छ है। यो मैले के गर्न पाएँ, यसलाई पनि V2 गर्न पाएँ है। अब हेर्नु त, यसलाई पनि लिन पाएँ, यहाँबाट चारवटा छ, यसलाई पनि यस्तै गर्ने, मैले के लिएँ त V3 लिन पाएँ, तिनवटा लिन पाएँ। अब हेर्नु त, यसले लिन पाएँ कि पाएन, यता पनि त कनेक्ट छ नि, अब यसलाई पनि लिन पाएँ है, यसलाई पनि मैले V4 लिन पाएँ है, V4 लिन पाएँ, चारवटा लिइसकेँ। तर हेर्नु त, हामीले यस के गर्नुपर्ने हुन्छ भनेपछि एउटा केसमा कुनै पनि है, कि मैले V1लाई अर्थिङ गरिदिनु पऱ्यो, कि V2लाई अर्थिङ गरिदिनु पऱ्यो, कि V3 कि V4 कि V5 V6 जतिसुकै भए पनि अर्थिङ चाहिँ गर्नु पऱ्यो है। अब मैले हेर्नु त, यो किन लिइनँ भन्ने कुरा आउँछ, यता किन लिइनँ, यता मात्र किन लिएँ भन्ने कुरा आउँछ है। अब त यो हाम्रो यो चाहिँ कस्तो केस हो भनेदेखि यो चाहिँ म देखाउन चाहन्छु। हेर्नु त, यो के छ भनेदेखि माथिबाट छ नि त, यस्तो माथिबाट एउटा यस्तो छ, एउटा यस्तो छ, यो एउटामा कनेक्ट छ, एउटा यो पनि छ भने चाहिँ मैले एउटा मात्र लिएँ, अथवा बिचमा लिँदा नि हुन्थ्यो है, बिचमा मैले V4 लिँदा नि हुन्थ्यो। किन त भनेपछि यो हेर्नु त, यसलाई पनि मैले यस्तो गरेर एउटैमा जोड्न पाउँछु, यसलाई पनि मैले एउटैमा जोड्न पाउँछु, यसलाई पनि मैले एउटैमा जोड्न पाउँछु। किन बिचमा कुनै हाम्रो आर पनि छैन, रेजिस्टेन्स पनि छैन, करेन्ट पनि छैन, भोल्टेज सोर्स पनि छैन भनेपछि यो पुरै भनेको पनि एउटै हो, यो भनेको पनि एउटै, यो भनेको पनि एउटै, यता त दुईवटा मात्र छ, यहाँ दुईवटा मात्र छ, मैले V4 लिन पाएँ। यो V4 फेरि यहाँ मात्र लिनु पाउँछु भन्ने होइन, यहाँ लिँदा नि भयो, यहाँ लिँदा नि भयो, यहाँ लिँदा नि भयो, यहाँ लिँदा नि, जहाँ भए पनि यो पुरै भने V4 है, एउटैमा जोडिन्छ है, यो चाहिँ एउटैमा यस्तो जोडिन्छ भएको भएर V4 नै हो। अब हामीले के गर्ने, कुनै पनि एउटालाई अर्थिङ गरिदिने, अर्थिङ त्यस्तोलाई गर्ने जसलाई अर्थिङ गर्दा हामीले धेरै नै सजिलो पर्छ है। अब हेर्नु त V4 यहाँबाट पनि गर्ने हो, यो नै गर्ने हो, यदि योसँग इक्वेसनमा त युज हुने हो भनेदेखि मैले V4लाई अर्थिङ गरिदिएँ, ठिक छ। अर्थिङ भनेको एउटा यसको सिम्बल दिने, यो अर्थिङको सिम्बल हो। यो भनेको के हो त भनेपछि V4 earthing गरिदिनु भने V4 equal to 0 गरिदिनु है। यहाँ मैले लेख्नु पर्यो let node 4 be रिफरेन्स है, रिफरेन्स्ड भन्नु पऱ्यो, अथवा यसलाई के हो त, के गरेको त, अर्थिङ गरेको है, यो अर्थिङ गरेको। ल यत्तिकै लेखिदिनु पऱ्यो। अब ढिला नगरिकन हामीले के गर्ने त यसमा डाइरेक्ट राइट केसिएल इक्वेसन है, डाइरेक्ट हामीले केसिएल इक्वेसन लेख्ने। अब मैले के गर्ने त, नोड वानमा लेख्ने, नोड टूमा, नोड थ्रीमा है। अब मैले के गर्छु यहाँ, एप्लाइङ किर्चहफ्स करेन्ट ल यो एट नोड वान है, नोड वान, नोड फर्स्टमा मैले यो युज गर्छु है। अब यसको यति बेला चाहिँ हामीले अलिकति के कुरा थाहा पाउनुपर्ने हुन्छ। अब भी वानलाई जस्तै मैले यहाँबाट हामीले यहाँ केसिएल लगाइरहेको छु भनेदेखि हामीले के गर्नुपर्ने, यसलाई हामीले एउटा जङ्सन पोइन्ट लिनुपर्ने हुन्छ, मेन पोइन्ट लिनुपर्ने हुन्छ, अथवा प्यारेन्ट पोइन्ट भनेर बुझ्नु तपाईँ लिनुपर्ने हुन्छ। यहाँबाट यससँग कनेक्ट भएको सर्किटहरू सबैबाट के गरिदिने, बाहिरतिर करेन्ट फ्लो गरिदिने है। यो एउटा हामीले सबैबाट बाहिरतिर करेन्ट फ्लो गरिदिने। तपाईँले भित्रतिर आएको पनि मान्न सक्नुहुन्छ, बाहिरतिर पनि मान्न सक्नुहुन्छ, होइन म जस्तो छ त्यस्तै मान्छु भन्दा नि हुन्छ। मैले चाहिँ के गर्छु त, भी वानबाट सबै करेन्ट बाहिरतिर फ्लो भएको गरिदिन्छु, भी टूबाट पनि सबै यहाँ सर्किटहरूबाट बाहिरतिर करेन्ट फ्लो भएको गरिदिन्छु, भी थ्रीबाट नि यता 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 र यता करेन्ट फ्लो भएको गरिदिन्छु, ठिक छ। अब भी फोरबाट त गर्नै परेन है, भी फोरबाट त गर्नै पर्ने, यो त जिरो नै भइहाल्छ, गर्दा नि खास फरक परेन है। यस्तो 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 गर्दा नि खास फरक परेन। ल अब म सिधै नोड वानमा लाउँछु। अनि हामीले के गर्ने त, करेन्ट सेम डिरेक्सनमा करेन्ट बग्यो भनेदेखि प्लस गर्छौँ, उल्टो डिरेक्सनमा करेन्ट बग्यो भनेदेखि माइनस गर्छौँ, ठिक छ। अब हेर्नु त के गर्ने, भी वानबाट के गर्ने, अब कसरी लाउने म भन्छु है। अब पहिला त करेन्ट हेर्नु त, यो भी वानसँगको सर्किट हो नि त, करेन्ट हेर्नु त हामीले तल आएको करेन्ट यहाँ फ्लो भएको बनाइरहेछौँ, करेन्ट कहाँ गएको छ, उल्टो गइरहेछ भने चाहिँ डिफ्रेन्ट अलग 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 डिरेक्सनमा छ, अपोजिट डिरेक्सनमा छ भने चाहिँ के गर्छु, माइनस गर्छु है, माइनस 28 गर्छु, ठिक छ, माइनस 28 गर्छु है। अब मैले के गर्ने, अब अर्को सर्किट हेर्ने, यो सकियो, यसको काम सकियो, एउटा दुईवटा तिनवटा बाँकी छ। भी वानबाट म भी फोरतिर बग्छु है। के गर्ने त मैले, जुनबाट जुन पोइन्ट लिइरहेछौँ नि त, जुन जङ्सन लिइरहेछौँ त्यो माइनस अर्को गरिदिने, भी वान माइनस भी फोर हुने भयो है। अब प्लस नै भयो त, भी वान माइनस भी फोर गरिदिने, अपन के गर्ने त टू गरिदिने, ठिक छ। भी बाई के गर्ने, आर गर्ने है, भी बाई are गर्ने, के भन्छ किर्चहफ करेन्ट ल हो नि त, तपाईँलाई ल थाहा नै होला। भी बाई are गऱ्यो, V by R, V minus V by R गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो, यो बाई are भनेको कति छ, टू छ है। फेरि अब यो गऱ्यो, यसको काम पनि सक्यो। अब हामी यसमा जान्छौँ, भी वानदेखि भी टूसम्म जाने, plus V one minus V two गरिदिने, घटाउने है, भी वानबाट भी टूलाई घटाउने, कि चाहिँ अपोजिट डिरेक्सनमा छ नि त, यो अपोजिट मानेको छ नि त, डिभाइड बाई के गर्ने त टू गर्ने। यसको काम पनि भयो। अब यसको काम मात्र छ, यो सर्किटमा गइरहेछौँ भनेपछि यहाँ भी वान छ, यहाँ भी थ्री छ, plus V one minus V three upon के गर्ने त, बिचमा कति छ त 10 छ है, अपन 10 गरिदिने, is equal to के गर्ने त 0 गरिदिने, ठिक छ। यत्तिकै गऱ्यो भनेदेखि हाम्रो सबभन्दा मेन कुरा यति हो है। यति तपाईँले बुझ्नुभयो भने म लास्टमा फेरि पनि रिपिट गर्छु, अरू पनि नोटहरूमा युज गरेर तपाईँले आउँछ तपाईँले। अब भी फोर भनेको के हो त, हामीले अर्थिङ गरेका छौँ, भी फोरको भ्यालु सिधै कति हुन्छ, 0 लेख्न पाउँछौँ है हामी, भी फोर भन्दा 0 नै भइहाल्छ। अब हामीले के गर्ने त हेर्नु त, अब के गर्ने, एलसिएम लिनुपर्ने है, नर्मल क्यालकुलेसन गर्नुपर्ने हुन्छ हामीले। अब हेर्नु त 2 2 10 को एलसिएम भने हाम्रो 10 एलसिएम आयो। यो एलसिएमले यसलाई मल्टिप्लाई गर्दा के भयो, 280 भयो। एलसिएमले यसलाई मल्टिप्लाई गर्दा 10 भयो, 10 भी वान अपन 2 भने कति भयो त, 5 भी वान भयो, 5 भी वान भयो। यसले यसलाई मल्टिप्लाई, अब यसले त गर्नु परेन, यसले सिधै यसलाई मल्टिप्लाई गर्दा 10 भयो, 10 बाई 2 भने कति भयो फेरि 5 भी वान भयो। त्यसपछि 10ले मल्टिप्लाई गर्दा 10 भयो, अपन 2 गर्दा माइनस 5 भी टू भयो, प्लस 10ले यसलाई मल्टिप्लाई गरेर डिभाइड बाई 10 भने 1 भी वान भयो, यो माइनस यो गर्दा यसले यसलाई मल्टिप्लाई डिभाइड गर्दा फेरि माइनस भी थ्री भयो है, is equal to 0 गर्ने। यो 10 योसँग क्रस मल्टिप्लाई गरेर 0 भइहाल्छ। मैले के गरौँ, V one V one V one जोड्छु, एउटा भी वान छ, दुईवटा भी वान, तिनवटा भी वान, 11 भी वान हुन्छ, 11 भी वान प्लस अब भी टू हेरौँ, भी टू भने हाम्रो 5 भी टू मात्रै छ है, प्लस छैन कि माइनस छ त, माइनस 5 भी टू गर्छौँ। अनि भी थ्री भने चाहिँ कति छ त हाम्रो, भी थ्री भने माइनस भी थ्री है, is equal to यो यता गएर के हुन्छ, प्लस हुन्छ, 280 हुन्छ, ठिक छ। यसलाई के गर्दै इक्वेसन 1 मानिदिने। एउटा नोटको लागि हामीले गऱ्यौँ, एउटा पोइन्टको लागि गऱ्यौँ, अब एउटाको अर्को गर्ने, एउटाको अर्को गर्ने र तिनटैको इक्वेसन सल्भ गरेर हाम्रो आन्सर आउँछ है। अब के गर्ने हामीले, एप्लाइङ केसिएल गर्ने, अर्को नोडमा लाउने है, Applying Kirchhoff's current law at node, अब टूमा जाऊँ है। नोड टूमा हामीले ल लगाइरहेको छौँ भनेदेखि अब भी टूमा हेर्नु त, भी टूमा के गर्ने, बाहिर गएको करेन्ट सबैलाई माइनस, यो बाहिर सबैतिर बाहिरबाट गएको मान्ने हामीले फर्स्ट भी टूबाट भी वानतिर आउने, भी टूबाट यहाँ आउने, भी टूबाट यहाँ आउने, अरू त कतै पनि गएको छैन, तिनवटा छ भने चाहिँ तिनवटा मात्र आउँछ है, ठिक छ। पहिला भी टूबाट भी वान, अघि भी वान माइनस भी टू गरेको थियौँ किनभने भी वानबाट लिइरहेको थियौँ, अब भी टू माइनस भी वान गर्ने है, भी टूबाट लिइरहेको छौँ नि त, V two minus V one upon कति गर्ने त यो V two minus V one upon two गर्ने है, V two minus V one upon two गरिसक्यौँ। अब हेर्नु त, अब भी टूबाट भी थ्री जाऊँ, यसमा जाऊँ, यसको काम भयो, यसमा जाऊँ, V two minus V three upon one गर्ने है, plus V two minus V three upon one गर्ने। त्यसपछि V two minus V four upon five गरिदिने, plus V two minus V four upon five है, is equal to 0 गरिदिने। अरू त कोही पनि छैन, तिनवटा मात्रै हामीसँग। फेरि यता पनि हेर्नु त भी फोर भनेको के हुन्छ, सिधै 0 गर्न पायो। अब 5 र 2 र 1 को एलसिएम लिँदा फेरि हाम्रो 10 नै आउने भयो। यता हामीले 10 लेख्यौँ है, यो हाम्रो 10 छ। 10 ले योलाई मल्टिप्लाई गरेर डिभाइड बाई 2 गर्दा 5 भी टू हुन्छ, माइनस यो गर्दा फेरि 5 भी वान नै हुन्छ। त्यस्तै गरेर प्लस योले गर्दा डिभाइड गर्दा 10 भी टू हुन्छ, यो माइनस योले यसलाई मल्टिप्लाई गरेर डिभाइड बाई 1 गर्दा 10 भी थ्री हुन्छ, प्लस योले यसलाई गरेर डिभाइड गर्दा 2 भी टू हुन्छ, is equal to 0 है। 10 यता गएर 0 भइहाल्छ। अब V one V two V three जोडौँ, भी वान भने एउटा छ मात्र, एउटा छ भनेपछि माइनस फाइभ भी वान हुन्छ, माइनस फाइभ भी वान। तपाईँले V one V two V three नै मिलाउने है जति बेला नि। प्लस भी टू भनेपछि 10 प्लस 2 भने अनि 5 छ भनेपछि 17 भी टू भयो, 17 भी टू भयो, माइनस अन्त 10 भी वान मात्रै छ, के अरे 10 भी थ्री मात्रै छ, 10 भी थ्री गरिदिने is equal to 0 गरिदिने, इक्वेसन थर्ड भयो है। ल तेस्रो इक्वेसन पनि हाम्रो भइसक्यो। अब हामीले के गर्ने, लास्ट जङ्सनमा जाने, लास्ट पोइन्टमा जाने। लास्ट पोइन्ट भनेको हाम्रो भी थ्री छ। भी थ्रीको लागि पनि क्यालकुलेसन गरौँ। भी थ्रीको लागि क्यालकुलेसन गर्नुपर्दा हेर्नु त के गर्ने, अब भी थ्रीको लागि क्यालकुलेसन गर्दा नि एप्लाइङ केसिएल एट नोडको अन्त नोड थर्डमा है, नोड थ्रीमा एप्लाई केसिएल गर्ने। नोड थ्रीमा गर्दा फेरि के गर्ने, V three minus V two by यो गर्ने, भी थ्री माइनस यो भी फोर, भी फोरमा यो मैले एउटै हो भनेको थिएँ नि त, V three minus V four by यो गर्ने, भी थ्री माइनस के गर्ने त यतातिर जाने, भी वानतिर पनि जाने यो गर्ने। अब भने त यहाँबाट यो पनि त गइरहेछ है, यो पनि त गइरहेछ भने चाहिँ के गर्ने त करेन्ट हो नि त, यो करेन्ट हाम्रो कति 2 एम्पियरको करेन्ट हो नि त, करेन्ट हो नि त यो डिरेक्सनमा यसको डिरेक्सन पनि यहीमा छ, करेन्ट पनि एउटै डिरेक्सनमा छ कि यो प्लस हुने भयो, एउटै डिरेक्सनमा चाहिँ प्लस हुने भयो। अगाडि त के थियो, यो उल्टो डिरेक्सनमा थियो, हामीले तल मानेपछि यो के गरेको थियौँ, माइनस गरेको थियौँ है। अब हामी के गर्ने त भी थ्रीबाट पहिला यहाँ जाऊँ, पहिला यहाँ जाऊँ, त्यसपछि यहाँ जाऊँ, अनि यता गरौँ है। अब भी थ्री माइनस भी टू गरौँ, V three minus V two by one हुने भयो है। के गर्ने त V three minus V two by V three minus V two by one गर्ने है। त्यसपछि अन्त भी थ्री के अरे V three minus V four by कति त 4 गर्ने है, plus V three minus V four by four गर्ने। त्यसपछि के गर्ने त भी थ्री माइनस यो भी वान अपन कति 10 गर्ने है, plus V three minus V one upon 10 गर्नु पऱ्यो। अनि हेर्नु त यो पनि छ हाम्रो करेन्ट पनि छ, यो करेन्ट पनि त छ नि, यसको सर्किटमा करेन्टसँग पनि त कनेक्टेड छ नि त, भनेपछि 2 एम्पियर हो, 2 एम्पियर सेम डिरेक्सनमा छ भने चाहिँ प्लस 2 हुने भयो, प्लस 2 is equal to अरू के पनि छैन भनेपछि 0 गर्ने। अब त्यही हो, हामीले यसमा पनि क्या यो एलसिएम लिनुपर्ने हुन्छ। यसमा हाम्रो एलसिएम भनेपछि यो गर्दा 40 एलसिएम आइहाल्यो, 40 एलसिएम आयो। एले यहाँ मल्टिप्लाई गर्दा के भयो त 40 भयो, 40 V three minus 40 V two भयो, ठिक छ। 40 V three minus 40 V two भयो। एले ए मल्टिप्लाई गर्दा डिभाइड बाई 4 गर्दा प्लस 10 भी थ्री भयो माइनस 10 भी फोर भयो, प्लस के गर्ने त फेरि एले यहाँ मल्टिप्लाई गरेर डिभाइड बाई 10 गरेर 4 V three minus 4 V one भयो, 4 V three minus 4 V one भयो। फेरि यसले पनि यसलाई मल्टिप्लाई गर्दा कति भयो त 80 हुने भयो, plus 80 is equal to 0 है। ल ठिक छ, यतिकै तपाईँले बुझ्नुभयो होला है। फेरि यो 40 त यता गएर अब 0सँग इक्वल भएर यो त 0 नै भयो होला। अब हामीले V three V two V three V three V one V one र भी टू भी टू जोड्ने। अब भी वान भने माइनस फोर भी वान मात्रै छ यता है, यहाँ माइनस फोर भी वान मात्रै छ। अब यसलाई जस्ट नर्मल क्यालकुलेसन गर्ने। अब V one V one V one जोड्दा यहाँ फोर भी वान छ, त्यस्तै गरेर अरू छैन है, माइनस फोर भी वान भयो। भी टू भनेको 40 भी टू छ, 10 भी टू छ, 40 50 भयो, प्लस अरू कहाँ छ त भनेदेखि हाम्रो भी टू 40 यता 10 छ, ए यो त भी फोर भयो है, 40 छ, त्यसपछि त्यो अब 40 बाहेक अरू केही पनि छैन है, भनेपछि माइनस फोर्टी भी टू भयो। त्यस्तै भी थ्री जोड्ने हो भनेदेखि 40 भी थ्री छ, अरू ए भी फोर भनेको त 0 भइहाल्यो है, हाम्रो भी फोर भनेको 0 भइहाल्यो, अघि नै 0 गर्नुपर्ने रहेछ। भी फोर यो 40 भी थ्री यो 10 भी थ्री त 50 भी थ्री भयो, त्यस्तै गरेर प्लस फोर भी थ्री भने 54 भी थ्री भयो है, प्लस 54 भी थ्री। अब 80 यता प्लस छ भने चाहिँ उता गएर माइनस 80 हुन्छ। यसलाई इक्वेसन 1 मानिदिउँ, अथवा तपाईँले यसलाई मान्दा नि हुन्छ, सबैलाई अब टू टूले टू टूले डिभाइड हुन्छ, टूले डिभाइड भएर माइनस टू भी वान गरेर माइनस ट्वेन्टी भी टू गरेर प्लस 50 भने 27 भयो। यो भी थ्री इक्वल टु यो भने माइनस फोर्टी गरेर यसले इक्वेसन थर्ड मान्दा नै हुन्छ हैन। तपाईले म इक्वेसन हान्ने होला, यो हान्दैन कि यो माथि नै हान्छु भन्दा नि आन्सर आउने एउटै हो है, यो हान्दा नि त्यही, यो हान्दा नि त्यही आउँछ। अब हामीले के गर्ने, हामीसँग तिनवटा इक्वेसन छ है, इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 छ। म यहाँ एकचोटि देखाउन चाहन्छु। ल इक्वेसन अब तिनवटा इक्वेसन छ भनेदेखि अब तिनवटा इक्वेसनलाई हामी के गर्ने, पालो पालो हामीले क्यालकुलेटरमा थिच्ने है। इक्वेसन 1 भने हाम्रो 11 यति यति छ। यसको लागि मैले के गर्छु, मोडमा जान्छु, 5 नम्बर इक्वेसनमा जान्छु र हाम्रो इक्वेसन युज हुने भने 2 नम्बर इक्वेसनमा जान्छु। यसमा फर्स्ट इक्वेसन गर्छु, 11 छ, इक्वल त्यस्तै -5 छ, -5, अनि अर्को छ -1 छ, अनि यता 280 छ है, 280 छ। त्यसपछि अर्को इक्वेसनमा जान्छु, अर्को इक्वेसन भने -5 छ, -5 छ, त्यस्तै गरेर 17 छ, अनि अर्को भने -10 छ, अनि लास्टमा 0 छ है। ल त्यस्तै गरेर अब थर्ड इक्वेसनमा जान्छु। थर्ड इक्वेसन भने हाम्रो यो यस्तो छ। अब तपाईँले माथिकै राख्दा हुन्छ, तलको राख्दा नि, जुनसुकै राख्दा नि आउने एउटै हो है। ल म तलकै राख्छु, -2 छ, त्यस्तै गरी -20 छ, 27 छ, अनि -40 छ है। यति गरेर हाम्रो यसरी भ्याल्यु आउँछ, एक्स वाइ जेडको भ्याल्यु आउँछ। एक्स भने भी वान, अन सल्भिङ लेख्ने यता, on solving V1 equal to कति त 36 आयो, 36 आयो। भी टू इक्वल टु कति त 20 आयो, भी थ्री इक्वल टु कति त 16 आयो है, 16 आयो भनेपछि यत्तिकै अब तिनटै भयो, भी भी भीमा भोल्टेज भनेको तिनटै भयो। यत्तिकै गरेर हाम्रो यसको सजिलै हामी यसरी सल्युसन निकाल्न सक्छौँ है। यत्तिकै गरी हाम्रो आन्सर आउँछ है। यत्तिकै भनेको हाम्रो यो क्वेसनको आन्सर चाहिँ यत्तिकै थियो। तर मानौँ कि तपाईँले कुनै क्वेसनमा है करेन्टको पनि निकाल भनेको छ भनेपछि मानौँ तपाईँले सोध्यो है यसरी, इफ यदि सोध्यो तपाईँलाई if I two ohm होइन यस्तो सोधिदियो है, मानौँ तपाईँले मानौँ सोधिदियो I two ohm equal to what भनेर सोधिदियो भनेदेखि यहाँ इफ हुनु भएन, यस्तो तपाईँले सोधिदियो भनेपछि के गर्ने त, I two ohm equal to के गर्ने, जहिले पनि हामीले निकालिसकेको भोल्टेजबाट के गर्ने, big V minus small V है। जहिले पनि है, जहिले पनि तपाईँले के गर्ने, big voltage minus small voltage divide by 2 गरिदिने। I equal to V by R हो नि त, किन चाहिँ अब 2 ओम भनेर यति यति रेजिस्टेन्स कति, यति रेजिस्टेन्समा कति हुन्छ भनेर बिग माइनस स्मल गरिदिने है। बिग माइनस स्मल भनेको बिगेस्ट माइनस स्मल गर्ने, बिगेस्ट माइनस स्मल गर्ने, फेरि बिगेस्ट माइनस स्मलेस्ट होइन कि सबभन्दा ठुलो लिने त्योभन्दा अलि सानो कुन छ त्यो लिने है। भनेको V1 minus V2 गर्ने equal to 36 minus 20 divide by 2 गरिदिने। यति गरेको कति आयो 8 एम्पियर समथिङ हाम्रो यस्तै करेन्ट आउँछ है। यत्तिकै सोधिदियो भने चाहिँ यसरी निकाल्न सक्छौँ। त्यही ठाउँमा हामीलाई के सोध्यो, भी टू ओमको निकाल भनेदेखि है, भी टू ओमको निकाल भनेदेखि हामी के गर्छौँ, भीको त फर्मुला थाहा नै छ, I into 2 गर्नु पऱ्यो है, I into 2 गर्नु पऱ्यो। भी इक्वल टु आइआर हो नि त, I into are हो, is equal to I भने हाम्रो कति आयो त 8 आयो, 8 इन्टु 2 गरेर कति आउँछ त्यहाँबाट 16 भोल्ट आउँछ। अथवा पावर सोधिदियो, पावर निकाल्नु पऱ्यो 2 ओमको भनेपछि हामी के गर्छौँ, पावर भने I square are हो नि त, हामीसँग फर्मुला छ, आई भने 8 निकालेको थियौँ, 8 स्क्वायर इन्टु are भने त अब 2 ओम त यतै आर त यतै दिएको हुन्छ, इन्टु 2 गरिदिने, 8 8 64 इन्टु 2 गरेर हाम्रो कति आउँछ यहाँबाट 128 वाट आउँछ है। ल सो यत्तिकै गरेर हाम्रो यसको सोल्युसन हामी इजिली निकाल्न सक्छौँ। यसो धेरै गाह्रो क्वेसन थिएन। तपाईँले बुझ्नुपर्ने के हो भनेदेखि तपाईँले नोड छुट्याउन सक्नु पऱ्यो। अब तपाईँले मिनिमम चाहिँ तिनवटा सर्किट कनेक्टेड हुनु पऱ्यो, जस्तै यो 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 छ अनि यो छ, यसमा त हाम्रो यो एउटै हो पुरै भनेको यता र यता गरिराख्नु पऱ्यो। मैले अगाडि भने तपाईँले एउटाले अर्थिङ गरिदिने, अर्थिङ गरेको भने 0 मानिदिने, अर्थिङ गरेर धेरै सजिलो। तपाईँले होइन यसलाई होइन कि म भी थ्रीलाई अर्थिङ गर्छु भन्दा नि मजाले मान्थ्यो। यति बेला भी थ्री इक्वल टु 0 हुन्थ्यो, यो इक्वल टु 0 हुन्थेन है, यो इक्वल टु 0 हुन्थेन, जस्ट यस्तै आउँथ्यो। जे गरे पनि आन्सर आउने एउटै नै हो। यसरी नै तपाईँले अरू क्वेसन पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। आजको लागि त्यति नै। Thanks for watching and take care.